टायरको अर्थ चट्टान हो, यो चट्टानमा बसालिएको सहर, ज्यादै बलियो सहर र यो सामुद्रिक जहाजहरूको लागि ज्यादै सुन्दर उपयुक्त ठाउँ, बन्दरगाह है भएको सहर। र यो व्यापारिक नगर यस कारणले भयो कि यो चारैतिरबाट जहाज ल्याउन सकिने, अड्याउन सकिने, फेरि लान सकिने बडो गजबको यो सहर हो। र विभिन्न ठाउँहरूबाट जहाजहरू आउँथे, टार्सिसबाट आउँथे, कित्तिमबाट आउँथे, टार्सिस स्पेनबाट, कित्तिम साइप्रसबाट। र प्रभु भन्नुहुन्छ, चुप रहो वा छक्क पर, अवाक हो। यो टायर तिमी छक्क पर, अवाक हो। यो टायर एउटा बसालिएको सहर त हो, तर यसमाथि विपत्ति आउनेछ। यसका ठुला ठुला सुख शैलहरू समाप्त गरिनेछ है। यसरी टायरले सोचेको छ कि उसलाई कहिले यस्तो सङ्कट हुने छैन, तर आउँदैछ। र यस सहरलाई मुकुटहरू वितरण गर्ने सहर, मुकुट पहिराउने सहर, मुकुटहरू वितरण गर्ने सहर भनेको छ। सहर सहर, नगर नगर, प्रान्त प्रान्तहरू, राज्य राज्यहरू यसबाट उदय भएका छन् अथवा यसबाट विकास भएका छन्। यस मार्फत धेरै औपनिवेशिक राज्य तथा नगरहरू बसालिए। मुकुट पहिराउने सहर बडो शक्तिशाली। र ऊ बेलाका राज्यहरू साना सानै हुन्छन्, कहिलेकाहीँ ठुला ठुला यस्ता सम्राटहरूको उदयले धेरै ठुलो क्षेत्रहरू चाहिँ नै राज्य गर्थे, अधीन गर्थे। नभए सामान्यतया साना साना राज्यहरू, टायर एउटा सानो क्षेत्र हो, तर त्यसले धेरै क्षेत्रहरूलाई अधिकार गर्थ्यो। त्यसरी उहाँले हिसाब गर्नुभयो। त कसले त्यसको विरुद्ध युक्ति रच्यो? हामीले 23 अध्याय 8 पदमा हेरेका थियौँ। कसले त्यसको विरुद्ध युक्ति रच्यो? यति शक्तिशाली टायर सहरमाथि कसले युक्ति रच्यो? परमेश्वरले। परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ, सहर सहरमाथि, नगर नगरमाथि राज्य गर्नुहुन्छ र आफ्नो इच्छा मुताबिक काम गर्नुहुन्छ। राज्यहरूको उठान, राज्यहरूको पतन उहाँको हातमा छ। यसर्थ टायरमाथिको उहाँको राज्याधिकार स्पष्ट पार्न यो प्रश्न गरिएको थियो, कसले त्यसको विरुद्ध युक्ति रच्यो? यो छक्क पर्नु, यो सम्भवै थिएन। कसरी टायरको पतन हुन सक्छ है? धेरैले बेबिलोनको पतनलाई पत्याउन सकेन, धेरैले इजिप्टको पतनलाई पत्याउन सकेन। र यस प्रकारले हामी देख्छौँ कि परमेश्वरको न्यायले कुनै पनि राष्ट्र वा व्यक्ति वा समुदाय कोही बाँकी रहँदैन। हामी हरेक उहाँको सार्वभौम अधिकार मुनि छौँ। हामीमाथि उहाँको न्याय तयार छ है। हामी कोही पनि उम्कनेवाला छैनौँ। प्रत्येक व्यक्ति वा राष्ट्र उहाँको सामु चुप लाग्नुपर्छ। चुप लाग्ने समय आउँछ, हामी हाम्रो मुख बन्द गर्नुपर्ने हुन्छ। उहाँको सामु शान्त रहनु, उहाँको बाटो हेर्नु राम्रो कुरा हो, होइन? म यो गर्छु वा त्यो गर्छु, म यो हुँ त्यो हुँ भन्ने भन्दा पनि उहाँको सामु शान्त रहनु राम्रो कुरा हो, चुपचाप बस्नु राम्रो कुरा हो। प्रभुले देखाउनुहुन्छ अनि त्यसपछि अघि बढ्नु राम्रो कुरा हो। र उहाँले हरेक कुरा आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। हाम्रो उपदेशमा यो हेरेका छौँ, परमप्रभु परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ। यसर्थ हामी सार्वभौम परमेश्वरको सामु चुप लाग्नु राम्रो हो, शान्त रहनु राम्रो हो, होइन? ठुला ठुला कुरा, ठुला ठुला विषयभन्दा पनि उहाँको सामुन्ने चुप रहनु उत्तम हो। यसर्थ हामी देख्छौँ कि 9 पदमा हामी पाउँछौँ, परमप्रभुले नै योजना गर्नुभएको हो, त उहाँको योजना हो, होइन? टायरको पतन उहाँको योजना हो। त पूर्ण रूपले जाति वा राष्ट्रहरू परमेश्वर कृपामा के छ त? निर्भर छ। उहाँको कृपाले ती रहन्छन्, उहाँको कृपाले ती समाप्त हुन्छ। र हामी देख्छौँ कि परमप्रभु परमेश्वरले कल्दीहरूको देश वा बेबिलोनद्वारा टायरलाई खण्डहर बनाउनुहुन्छ। त परमप्रभु परमेश्वरले त्यो गर्नुभयो। र हामी देख्छौँ 14औं पदमा, किनकि तिमीहरूको बल अर्थात् टायरसँगको व्यापारद्वारा सफल भएका सबै जहाजहरू व्यापारीहरूले अब विलाप गर्ने समय आएको छ। किनभने उनी सबैका बल त्यो टायर हो, त्यो समाप्त भएको छ। एउटा प्रमुख व्यापारिक नगर वा केन्द्र समाप्त हुँदा त्यसमा निर्भर अरू व्यापारिक केन्द्रहरू समाप्त हुन्छ। बडो दुःखद हुन्छ, बडो यो चाहिँ ठुलो नोक्सानी हुन्छ। तर परमप्रभु परमेश्वरले यो गर्नुभएको हो है। र हामी देख्छौँ कि परमप्रभु परमेश्वरले यो कार्य गर्नुभयो, बेबिलोनीलाई उठाउनुभयो, टायरको समाप्ति गर्नुभयो। र 15औं पदमा लेखिएको छ, टायर बिर्सिनेछ। सबै मानिसहरूको मानसपटलमा बसेका, सम्झनामा, चासोमा, ध्यान केन्द्रमा रहेको टायर अब बिर्सिनेछ। अब फेरि टायर व्यापारिक केन्द्र बन्दैन। त्यससँग व्यापार गर्ने राष्ट्र र व्यापारिक नगरहरूले टायरलाई बिर्सनेछ, किनभने टायर खण्डहरू हुन्छ। त्यसका ठुला ठुला महलहरू, त्यसका ठुला ठुला गढीहरू, ठुला ठुला व्यापारिक घरहरू, भवनहरू समाप्त हुन्छ। सबै व्यापारिक आधारहरू समाप्त गरिन्छ। यसरी टायर बिर्सिनेछ र 70 वर्षमा टायर बिर्सिनेछ भनेको छ। यो के हो? 70 वर्षमा टायर बिर्सिएन। बेबिलोनी राजतन्त्रको समयावधि 70 वर्ष देखिन्छ है। त 70 वर्षमा टायर बिर्सिनेछ, अर्थात् बेबिलोनी साम्राज्य रहँदासम्म यो खण्डहर हुन्छ। हामी इजिकेल 25:11 अनि 12 पदहरू हेर्नेछौँ। इजिकेल 25:11 अनि 12 पदहरू। त परमप्रभु परमेश्वरले इसरायलको बारेमा पनि त्यस्तै कुरा उल्लेख गर्नुभएको छ। इजिकेलको 25औं अध्याय 11 अनि 12 पदहरूमा, अनि म मोआबमाथि, इजिकेलको 25औं अध्याय 11 अनि 12 पदहरू, माफ गर्नुहोस् है, माफ गर्नुहोस्, यर्मियाको किताब है त, यर्मियाको किताब 25औं अध्याय 11-12 हेर्नुहोस् त। र यसरी बाइबल राज्यको समयावधि 70 वर्ष देखिन्छ। अनि यो सारा देश उजाड र अत्यासको कारण हुनेछ। अनि 70 वर्षमा यी जातिहरूले बाइबलको राजाको सेवा गर्नेछन्। जाति जातिहरूले 70 वर्षमा बाइबलको राजाको सेवा गर्नेछ। अनि यस्तो हुनेछ, जब 70 वर्ष पुरा हुन्छन् त म बाइबलको राजालाई र त्यसका जातिलाई साथै कल्दीहरूको देशलाई तिनीहरूको अधर्मका निम्ति दण्ड दिनेछु र त्यसलाई सदा रहिरहने उजाडहरू तुल्याइदिनेछु। यसरी राजा नबूकदनेस्सरको पछाडि उनका छोराले शासन गरे, तिनी पछाडि उनका नातिले शासन गरे। राजा बेल्शजरको समय उनको नाति हुन्, कहिलेकाहीँ नातिलाई छोरा भनिएको छ, उनको पाला मादी फारस साम्राज्यका महत्त्वपूर्ण अगुवा कोरेसले बाबेलमाथि अधिकार जमाए। त्यसपछि इसरायलले छुटकारा पाए, इसरायलले आफ्नो देशमा जान पाए। त 70 वर्षमा जाति जातिहरूले बाबेलको राजाको सेवा गर्नेछ, बाबेलको राज्याधिकारको सेवा गर्नेछ, राजसत्ताको सेवा गर्नेछ। र यसैको 29:10 पनि हेर्नुहोस्, यर्मिया 29:10 पद। किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्कन लगाएर तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु।
70 वर्ष चाहिँ यहुदीहरूको मानस पटलमा थियो। अब 70 वर्षमा चाहिँ नै हामी बाबेलमा रहनुपर्छ। त 70 वर्ष पुरा भयो, नहेमियाहरूले प्रार्थना गर्न थाले, परमेश्वर अब त समय आयो। त परमप्रभु परमेश्वरले ती नहेमियाहरूलाई फेरि आफ्नो देशमा फर्काइ लाने कार्य गर्नुभयो। त परमप्रभु परमेश्वरले यसरी बाबेललाई 70 वर्षमा रहन दिनुभयो है। र यस बीचमा जाति जातिहरू जो उसको अधीनमा आएका थिए, टायर लगायतकाहरू सबैले छुटकारा पाए। यसकारणले यशायाहको पुस्तकको 23औं अध्यायमा जहाँ हामीले हेर्दै थियौँ 15औं पदमा है कि एउटा राजाका दिनहरू अनुसार 70 वर्षमा टायर बिर्सिनेछ, 70 वर्ष बितेपछि टायरले वेश्याले झैँ गाउनेछ। 70 वर्षमा ऊ अधीनस्थ हुन्छ अथवा चाहिँ उसको चाहिँ ऊ खण्डहर अवस्थामा हुन्छ। र हामी देख्छौँ राजा नबूकदनेसरले आफ्नो सुरुका वर्षहरूमा राज्यमाथि राज्यमाथि चढाइ गर्दै थिए, त्यसमा टायर पनि परेका छन्। सुरुमै यहुदाहरू टायरहरू सबलाई चाहिँ आक्रमण गरी जिते। अब 70 वर्षपछि कोरस जो मादी फारस साम्राज्यका नामुद जति ज्यादै शक्तिशाली लडाका शासक हुन्, उनीद्वारा बेबिलोनको पतन भयो र बेबिलोनद्वारा अधीनस्थ सबै राज्यहरू स्वतन्त्र बने। अब टायर पनि स्वतन्त्र भयो। अब टायरले फेरि अघि झैँ गाउँछ, वेश्याले झैँ गाउँछ। एक बिर्सिएको वेश्या झैँ टायर भएको थियो, तर अब उनले गाउनेछन्, उनको स्वर चिन्नेहरू आकर्षित हुनेछन्। टायर पुनः व्यापारिक नगर बन्छ, फेरि उसको उदय हुन्छ। त यस सहरले वा यस नगरले सबै जाति जातिहरूसँग कारोबार गर्ने हुनाले एउटा स्त्री जसले सबै पुरुषहरूसँग कारोबार गर्छ, त्यो अर्थमा यो शब्द आएको हो। त उसले सबैसँग कारोबार गर्छ, फेरि व्यापार सुरु गर्न चाहन्छ, उसले आफ्नो आवाज, उसले आफ्नो सङ्गीत फेरि अघि बढाउँछ, फेरि टायर पुनर्निर्माण हुन्छ, यसका सुन्दरताहरू फेरि पुनर्स्थापित गरिन्छन्, सङ्गीतहरू यो बसोबास योग्य हुन्छ फेरि, हगि यो फेरि पनि आएर रमाउने बस्ने सहर हुन्छ, यो बिदा मनाउने स्थान हुन्छ। र 16 पदले भनेको छ, यशायाहको 23:16 पदमा, यशायाह 23:16 पद, यशायाहको पुस्तक 23 अध्याय 16, हे बिर्सिएकी वेश्या, वीणाले सहरको वरिपरि घुम, सुमधुर सङ्गीत बजा, धेरै गीतहरू गा र तेरो सम्झना गरियोस्। फेरि पुनर्स्थापन होस्, फेरि अब फेरि अघिकै जस्तो यो व्यापारिक केन्द्र बनोस्, हगि वीणा फेरि बजा, हैन। यसरी टायर पुनः रमाउने सहर बन्छ। यहाँ फेरि सङ्गीतहरू गुन्जन थाल्छ, रमाहटको सहर हुन्छ, हैन। मानिसहरूको लागि एउटा रमाइलो सहर फेरि बन्छ र यसले फेरि पुनः जाति जातिहरूसँग व्यापार थाल्छ र एउटा जाति जातिहरूको निम्ति बिदा मनाउने बडो रमाइलो सहर हुन्छ, यो व्यापारिक नगर हुन्छ। र 17 पदले भनेको छ 23को 17 पदमा, अनि 70 वर्ष बितेपछि यस्तो हुनेछ, परमप्रभुले टायरलाई भेट्नुहुनेछ अनि त्यो आफ्नो कमाइतिर फर्कनेछ र पृथ्वीको सतहमाथि भएका संसारका सबै राज्यहरूसँग व्यभिचार गर्नेछ, सबै राज्यहरूसँग फेरि उसको व्यवहार हुनेछ। है, त्यसरी टायरलाई भेट्नुहुनेछ परमप्रभु परमेश्वरले। टायरलाई अघिकै ऐश्वर्य, अघिकै महिमामा फर्काइनेछ। बडो सुन्दर सहर यो हुन्छ। सबै जाति जातिहरू, व्यापारिक केन्द्रहरू फेरि यसप्रति आकर्षित हुन्छ र आफ्नो कमाइतिर फर्कनेछ। अन्य राज्यहरूसँगको व्यापारबाट यसलाई बडो लाभ हुन्छ, फेरि फाइदा हुन्छ। यसले राज्य राज्यहरूसँग व्यभिचार गर्नेछ, अर्थात् जाति जातिहरूसँग पुनः व्यापारिक सम्बन्ध उसले राख्छ। र अब हामी पाउँछौँ टायर फेरि पुनर्निर्माण गरिन्छ। इतिहास अनुसार यसले नजिकै अर्को नयाँ सहरको निर्माण गर्छ, जसले टायरलाई फेरि पूर्ववत अवस्थामा फर्काउँछ। तर यस सहरलाई पनि, यस नयाँ सहरलाई पनि पछिबाट अलेक्जेन्डर the greatly पूर्वतर्फको विजयको क्रममा आक्रमण गरेका छन्, नष्ट गरेका छन्। तथापि यो सहर समय समयमा नष्ट भए तापनि यो उठान भएको छ। यो प्राय यो सहर व्यापारिक केन्द्रको रूपमा रहँदै आएको छ। र आज यो सिरिया राज्यभित्र पर्दछ। यो निकै महत्त्वपूर्ण, यो प्राकृतिक रूपले यो जहाज अड्याउने सुन्दर ठाउँ भएको हुनाले यसको महत्त्व रहिरह्यो। र हामी 18औं पदमा पाउँछौँ, 23औं अध्यायको 18औं पदमा, अनि त्यसको व्यापारको माल र त्यसको कमाइ चाहिँ परमप्रभुको निम्ति पवित्र तुल्याइन्छ। त्यो भण्डारमा राखिँदैन, न त सञ्चय गरिन्छ, किनकि परमप्रभु उपस्थितिमा बस्नेहरूले प्रशस्त खाउन् र दामी वस्त्र पहिरुन् भनेर त्यो व्यापारको माल तिनीहरूको निम्ति हुनेछ। त परमप्रभुको निम्ति पवित्र। त परमप्रभु परमेश्वरले यस सहरलाई पनि विशेष उद्देश्यको लागि चलाउन सक्नुहुन्छ। यस सहरमा जम्मा गरिएको धनहरू अथवा कमाइ गरिएका धनहरू उहाँको उद्देश्यको लागि प्रयोग गरिन सक्छ। त्यसका व्यापारको माल र त्यसको कमाइ चाहिँ परमप्रभुको निम्ति पवित्र तुल्याइन्छ। त्यस नगर वा सहर टायरमा प्रभु येशू ख्रीष्टको आगमन भएको थियो र प्रभु येशू ख्रीष्ट त्यस सहर गई फर्कने क्रममा एउटी कनानी स्त्रीले उहाँलाई पछ्याएका थिए। प्रभु, मेरो बच्चा बिरामी छ, होइन, आग्रह गरी प्रभुले भन्नुभयो, रोटी छोराहरूको लागि हो, कुकुरलाई दिनलाई होइन। त उनले भने, त टेबलबाट झरेको रोटी त कुकुरले खान सक्छ? तिम्रो विश्वास राम्रो हो, एकदम ठिक हुन्छ, तिम्रो बच्चा निको हुन्छ। र यस्तो किसिमको विश्वास मैले देखेको थिइनँ। उनको प्रशंसा गर्नुभयो। अनि मत्ती 15:21 पद पढ्नेछौँ, मत्तीको पुस्तकको 15 अध्याय। त टायरमा प्रभुको आगमन भयो, टायरमा सुसमाचार पुग्यो। टायरको लागि प्रभुको विशेष अगमवाणी छ। अघिबाटको उहाँको चाहिँ के छ त? अगमवाणी छ। हामी पाउँछौँ मत्तीको पुस्तक 15 अध्यायको अघि यो लामो विवरण छ कनानी स्त्रीको। तब येशू त्यहाँबाट निस्केर टायर र सिडोनका इलाकाहरूतिर जानुभयो। टायर र सिडोनका इलाकाहरूमा जानुभयो, जुन टायरको बारे हामीले अध्ययन गर्दैछौँ। र त्यहाँ एक कनानी स्त्री थिए र उसले भने, म माथि दया राख्नुहोस् हे प्रभु, दाउदको पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। दाउदको पुत्र, उनले प्रभुलाई चिने। प्रभुले त्यहाँ सुसमाचार सुनाउनु भयो त्यस सहरमा। कतिले प्रभुलाई चिने र हामी पाउँछौँ यस महिलालाई प्रभुले चङ्गाइदिनु भयो, महिलाको माग पुरा गर्नुभयो। उनको छोरी त्यही घडीदेखि निको भई। 28 पद। अब येशूले जवाब दिएर उसलाई भन्नुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रो लागि होस्। अनि उसकी छोरी त्यस घडीदेखि निको भई, चङ्गाई पाई उनकी छोरीले। अनि येशू त्यहाँबाट निस्केर गालिलको समुद्रनिर आउनुभयो। टायरबाट फेरि उहाँ गालिलतर्फ आउनुभयो र फेरि त्यहाँ उहाँले आफ्नो सेवकाई अघि बढाउनुभयो। टायर एउटा महत्त्वपूर्ण स्थान हो, प्रभुको उद्देश्य बोकेको एउटा सहर हो। त यस टायरको बारेमा भनेको छ, त्यस टायर जसले धेरै सम्पत्ति कमाउने गर्छ व्यापारबाट, विशेष गरेर सामुद्रिक जहाजहरूको व्यापारद्वारा, सामुद्रिक जहाज मार्फतको व्यापारद्वारा ती चिजहरू वा सम्पत्तिहरू परमप्रभुको निम्ति पवित्र हुनेछ। मानिसहरूले प्रभुलाई विश्वास गरेका छन्। पावल प्रेरित पछिबाट जाँदा त्यहाँ विश्वासीहरू भेटिएको थियो। पुस्तक प्रेरितको 21औं अध्याय 3-6 पदहरू, पुस्तक प्रेरित 21औं अध्याय 3-6, Acts chapter 21, 3-6 र हामी पाउँछौँ। अनि साइप्रस देखा पर्यो। जब साइप्रस देखा पर्यो त हामीले त्यसलाई देब्रे हातपट्टि पारेर सिरियातिर यात्रा गऱ्यौँ र टायरमा उत्र्यौँ, किनकि त्यहाँ जहाजले माल उतार्नु परेको थियो। धेरै प्राचीन कालदेखि नै त्यो बन्दरगाह थियो, जहाज उत्रिने चढ्ने ठाउँ थियो। अनि चेलाहरूलाई भेट्टाएर हामी त्यहाँ 7 दिनसम्म बस्यौँ। उनीहरूले पावललाई माथि यरूशलेममा नजानुहोस् भने आत्माद्वारा भने। त्यहाँ विश्वासी रहेछन्, मानिसहरूले अघिबाट प्रभुलाई चिनेका रहेछन्। र हामी पाउँछौँ यस सहरवासीहरूले ख्रीष्ट येशूमा विश्वास गरेका थिए र उनीहरूले आफ्नो कमाइबाट जम्मा गरेका सुन चाँदी धनमालहरू प्रभुको निम्ति अर्पेका थिए। मण्डली भवनहरू बनाउनको लागि, टाढा टाढा सेवकाईको लागि, जानेहरूलाई खर्च गर्नको लागि। र उनीहरूले प्रभुको कामको लागि धेरै खर्च गरे भनिन्छ। लामो समयसम्म यो नगर क्रिस्चियन नगर थियो भनिन्छ। धेरै पछि मात्र यो मुस्लिम शासकहरूद्वारा अधीनस्थ गराइयो र यो आज सिरिया राज्यभित्र पर्छ। र प्राय सबै समयहरूमा यो सहर चाहिँ नै क्रिस्चियन सहर थियो र उनीहरूले कमाएका धन सम्पत्तिबाट प्रभुलाई महिमा दिइएको थियो। त परमप्रभुको निम्ति ती सम्पत्तिहरू पवित्र हुनेछन् भन्ने प्रभुले भन्नुभएको कुरा पुरा भएका थिए। यशैया 23:18 पदमा यसरी लेखिएको छ, त्यसको व्यापारको माल र त्यसको कमाइ चाहिँ परमप्रभुको निम्ति पवित्र तुल्याइन्छ। त्यो भण्डारमा राखिँदैन, न त सञ्चय गरिन्छ, किनकि परमप्रभु उपस्थितिमा बस्नेहरूले खाउन् र दामी वस्त्र पहिरुन् भनेर त्यो व्यापारको माल तिनीहरूको निम्ति हुनेछ, जम्मा गरिने छैन, तर प्रभुको कामको लागि प्रयोग हुनेछ, प्रभुको जनहरूको आवश्यकतालाई पुरा हुनेछ, प्रयोग गरिनेछ। खानाहरू, दामी वस्त्रहरूको लागि है, प्रभुको जनहरूका लागि ती प्रयोग गरिनेछन्। त हामी देख्छौँ सार्वभौम परमप्रभु परमेश्वरले जे इच्छा गर्नुहुन्छ त्यो गर्नुहुन्छ। टायर जो अन्य जातिहरूको सहर हो, जसलाई बेबिलोनद्वारा 70 वर्षमा खण्डहर बनाइयो र फेरि त्यसको उत्थान गरियो, फेरि त्यसको पुनर्स्थापना गरियो, ताकि त्यस सहरले परमेश्वर महिमा गरोस्। त परमेश्वरको उद्देश्य सधैँ पुरा हुन्छ। इस्राएल राष्ट्रको चुनाव उहाँकै निम्ति हैन, कुनै पनि राज्यहरूको उठान उहाँकै निम्ति, टायरको उठान उहाँकै निम्ति, टायर फेरि पनि व्यापारिक रूपमा उठान भयो त उहाँकै निम्ति, कि सारा संसारले बुझुन् कि परमप्रभु नै सार्वभौम हुनुहुन्छ, सम्प्रभु हुनुहुन्छ र जे इच्छा गर्नुहुन्छ त्यो पुरा हुन्छ। यसरी टायरको विषयमा गरिएको भविष्यवाणीबाट हामीले 23 अध्यायमा अध्ययन गऱ्यौँ। हामी यो बुझ्छौँ परमप्रभु सम्प्रभु हुनुहुन्छ, सोभरेन हुनुहुन्छ, उहाँमा सबै कुरामाथि अधिकार छ र उहाँ जे इच्छा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ, त्यो सधैँ सही हुन्छ। त हामीहरूका पनि सम्प्रभु उहाँ हुनुहुन्छ, हामीहरूको मालिक उहाँ हुनुहुन्छ, उहाँले जे इच्छा गर्नुहुन्छ त्यो पुरा हुनुपर्छ। र हामी दायाँ बायाँ लाग्छौँ वा टेढा हुन्छौँ त उहाँले फेरि ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ होइन। त प्रभुको सामर्थ्यभन्दा हामी कोही बाहिर छैनौँ। उहाँको सम्प्रभुता मुनि हामी छौँ, जसले टायरलाई उठाउनु भयो, समाप्ति गर्नुभयो, फेरि पनि उठान गर्नुभयो, ती सबै नै उहाँकै निम्ति, उहाँको उद्देश्यको लागि। त आज साँझ हामी यही कुरा मनन गरौँ, हाम्रो परमेश्वर सम्प्रभु हुनुहुन्छ, अर्थात् सोभरेन, सबै कुराहरूमा उहाँको राज्य अधिकार छ, उहाँको इच्छा बिना केही हुन सक्दैन।
एउटा भङ्गेरा खस्दैन। सबै कुराहरू उहाँको इच्छामा छन् र उहाँको इच्छाद्वारा हामी जिउँछौँ, चलहल गर्छौँ। आउनु चाहिँ प्रार्थनाका लागि अघि बढ्नेछौँ।